यतिखेर यहाँनिर तोडफोड सुरु भएको छ। गेट खोलिसकेको, गेट तोडिसकेको अवस्था छ। गेट तोडिसकेको अवस्था छ। त्यति बेला आन्दोलनकारीहरूले गेट तोडिसकेको अवस्था छ। त्यतिखेर यो टियर ग्यासहरू हानिरहेको अवस्था छ। ल घरभित्र यसरी पब्लिकको घरभित्र पनि टियर ग्यास। अरे
मेडिकल माफिया मुर्दाबाद। मिना राईलाई न्याय दे, मिना राईलाई न्याय दे। किस्ट हस्पिटल बन्द गर,
यतिखेर थुप्रै माननीयज्यूहरू पनि आउनुभएको छ। सङ्घीय सांसद, केन्द्रीय प्रदेश सांसदहरू पनि आउनुभएको छ।
हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर। मिना राईलाई न्याय दे, मिना राईलाई न्याय दे।
घटनाक्रम यहाँहरूलाई अवगत छँदै नै छ र
दृश्य गत शनिबार
मिना राईलाई राम्रै अवस्थामा हस्पिटल ल्याइएको र हस्पिटल ल्याइए पछाडि बच्चा पनि राम्रै तरिकाले नर्मलै जन्मिएको
आफन्तहरूले भनिराख्नु भएको छ।
भन्ने कुरो आएको छ। तर कसैले चाहिँ फेरि हात हालेर बच्चा झिकिएको भन्ने पनि छ। र त्यस पछाडि बच्चा जन्मिसके पछाडि अपरेसन गरियो। किन अपरेसन गरियो, के कारणले गरियो भन्ने पनि हो। र अपरेसन गर्दाखेरि अत्याधिक रक्तस्रावको कारण चाहिँ बिरामीको मृत्यु भयो भन्ने।
स्पष्ट बुझ्न नपाएको भन्ने आफ्ना।
यतिखेर यहाँनिर तोडफोड सुरु भएको छ। गेट खोलिसकेको, गेट तोडिसकेको अवस्था छ। गेट तोडिसकेको अवस्था छ। त्यति बेला आन्दोलनकारीहरूले गेट तोडिसकेको अवस्था छ। तोडफोड भएको छ यतिखेर यो हस्पिटलमा। यतिखेर बाक्लो सुरक्षाकर्मीहरू परिचालन गरेको अवस्था छ। दर्शकहरू, बेला त्यही भइसकेको अवस्था छ मान्छेहरू यहाँनिर।
चोट लागेको छ एकजना प्रहरीको, यहाँ चोट लागेको छ।
ए चोट लाग्यो। प्रहरी पनि यति बेला घाइते भइसकेको अवस्था छ। यति बेला नेपाल प्रहरी पनि घाइते भइसकेको अवस्था छ। यहाँनिर एकजनालाई चोट लागेको छ र
भइसकेको छ। यो एकदमै जुन दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ, भयवह बनिसकेको छ किस्ट अस्पताल। दर्शकवृन्द, यो दृश्य हामीले तपाईँलाई यहाँनिर देखाइरहेका
यो दृश्य साँच्चै नै भयावह छ। दर्शकवृन्द, हामी यहाँनिर प्रहरीले आफ्नो बल प्रयोग गरिरहेको अवस्था र गेट तोडिएको छ।
चाहिँ आफ्नो कुरा राखिरहनु भएको छ।
यो घटनालाई उनीहरूले सामान्य रूपमा हेरिरहेका छन्।
एकदम सामान्य, यो त हस्पिटलको लागि त्यो त सामान्य हो।
हजुर,
जस्तो एउटा बगरेहरूले सामान्य एउटा चाहिँ पशु वध गरे जस्तो उहाँहरूको लागि सामान्य लिइरहनु भएको छ। तर एउटा पर्ने व्यक्तिको लागि, परिवारको लागि यो कति ठुलो विषय हो होइन? एउटा मृत्यु प्रकरण भनेको कति ठुलो संवेदनशील विषय हो। यस विषयमा उहाँहरू संवेदनशील हुनुहुन्न। यसको लागि चाहिँ उहाँहरूले चाँडोभन्दा चाँडो पहल गर्नु जरुरी छ।
भनिसकेपछि तपाईँको भनाइ क्रिस हस्पिटलले मिना राईको हत्या गर्यो,
हत्या गरो होइन भनेदेखि उहाँहरूले भन्नु पर्यो नि त, सम्बन्धित सबै कुरा राखेर कुरा क्लियर गर्नु पर्यो नि त। पुलिस प्रशासन राखेर हुन्छ यो? पुलिस प्रशासन राख्नु भने के हो? सम्पूर्ण सुरक्षा निकाय राखेर हस्पिटल घेर्नुको अर्थ के हो भनेपछि उहाँहरूमा केही गडबड छ।
गडबड छ। हजुर,
त्यो कारण हामी त्यसरी बुझ्छौँ। अब होइन भनेदेखि पुलिस बोलाइरहनु जरुरी छैन। हामी पनि मान्छे हो, हामी आगो जलाउन, आगो ढुङ्गा हान्न आएको होइनौँ। हामी भनेको न्याय देऊ, पीडितलाई न्याय देऊ भन्न मात्रै आएको हो त हामी। त उहाँहरू पुलिस लाएर खेद्नुको मतलब चाहिँ के हो त? पुलिस लाएर हामीलाई चाहिँ धरपकड गर्नुको अर्थ के हो? यसले उहाँहरूमा केही खराबी छ भन्ने कुरा देखाउँछ।
दाइ, मिना राईको न्यायका लागि तपाईँहरू 3 दिनदेखि यहाँ सङ्घर्षरत हुनुहुन्छ। खास मिना राईलाई के भयो भने न्याय हुन्छ?
अब त्यो एउटा बच्चा जन्मेको छ, अब त्यो बच्चाको स्वास्थ्य स्थिति के हुने हो? अब त्यो बच्चाको भरण पोषण पालन पोषण कसले गर्ने हो होइन? जबकि हस्पिटल भनेको हामी चाहिँ उपचारको लागि आउने हो क्या, मर्नलाई आउने होइन क्या यहाँ। तर यहाँ चाहिँ के हो भन्दाखेरि किस्ट हस्पिटलमा चाहिँ हामी आउनु भनेको चाहिँ मर्न हिँडेको जस्तो भयो क्या यहाँ। त्यसले गर्दा त्यो क्षतिपूर्ति हुनु पऱ्यो नि त होइन? क्षतिपूर्तिको लेभल चाहिँ के हुन्छ त्यो चाहिँ वार्ताद्वारा नेगोसिएसन गर्ने होला।
होइन, यही हुनुपर्छ भन्ने होइन, तर हस्पिटलको तर्फबाट पनि एउटा सामान्य मानवीय संवेदनशीलता देखाओस् भन्ने मात्रै हो हाम्रो कुरा।
उहाँहरूले यसमा के ख्याल गर्नु भएको छैन?
छैन। अहिलेसम्म वार्ता टोलीहरू साथीहरूको भनाइअनुसार चाहिँ अहिलेसम्म किस्ट हस्पिटलले चाहिँ हाम्रो वार्ता टोलीलाई असाध्यै मिनिमाइज गरेर चाहिँ उहाँले आफ्नो कुरा राखिरहनु भएको छ। त्यसले गर्दा यो हाम्रो लागि मान्य छैन। जबसम्म उहाँहरूले कम्तीमा एउटा संवेदनशीलताको एउटा तह देखाउनुहुन्न तबसम्म यो हाम्रो आन्दोलन जारी रहन्छ।
कहिलेसम्म आन्दोलन गर्ने सर? यसरी मिना राईको त अब देहान्त भइसकेको छ होइन,
होइन, जबसम्म किस्ट प्रशासनले हाम्रो मुद्दाको सुनवाई गर्दैन तबसम्म हाम्रो यो निरन्तर जारी रहन्छ।
कस्तो आन्दोलन हुनेछ?
अब यसपछि के हुन्छ यो भन्न सकिन्न। आन्दोलनले जे पनि गर्न सक्छ, आन्दोलनमा आइसकिसकेपछि जे पनि हुन सक्छ।
अब ठ्याक्कै तपाईँहरूको माग के हो?
यसको जिम्मा चाहिँ किस्ट हस्पिटल हुनुपर्छ।
क्षतिपूर्ति कति चाहिने हो तपाईँहरूको?
होइन, यति नै भन्ने भएन, 1 करोड 2 करोड भन्ने होइन त उहाँको तर्फबाट ल गल्ती भयो, अस्पतालबाट पनि गल्ती भयो होइन, यो स्वीकार्नु पर्यो र हामीले के गर्न सक्छौँ, हामी न्यूनतम तहमा हामी यो गरौँला।
होइन, वार्तामा बस्नको लागि तपाईँहरूको मुख्य माग चाहिँ के हो नि?
होइन, हाम्रो माग भनेकै अब शिशु जन्मेको छ, त्यो शिशुको चाहिँ संरक्षणको कुरा चाहियो होला होइन, त्यो शिशुको भरण पोषणको कुराहरू होला होइन, त्यो शिशु एउटा उसको आमा छैन, अब ऊ टुरा भइसक्यो होइन, त्यो बच्चा अब सही ढङ्गले उनको जीवन कसरी अगाडि बढ्ने हो त्यो बारेमा एउटा संवेदनशील एउटा मानवीय भावना देखाऊ भन्न खोजे मात्रै हामीले। यो ठुलो माग हामीलाई करोडौँ यो चाहिन्छ त्यस्तो होइन हाम्रोमा। त्यो एउटा बच्चा जन्मियो, अब त्यो बच्चा टुरो भइसक्यो होइन, त्यो बच्चाको लागि के गर्ने त अब होइन? अस्पतालको तर्फबाट हामी यो यो गर्न सक्छौँ, यो यो हुनसक्छ, 1 2 3 4 भनेर त कम्ती भन्न सक्नु पऱ्यो नि त। त्यो केही नभन्ने होइन, उहाँ चाहिँ पुलिसलाई आएर चाहिँ हामीले लखेट्ने, यो कुनै मानवीय कुरा हो?
यति बेला आन्दोलनकारी अथवा पीडित पक्षहरूलाई लखेटेर पर पर पुर्याइसकेको अवस्था छ र यहाँ पनि अर्को तानातान गरिरहेको देख्दैछौँ हामीले। धरपकडको अवस्था छ, तानातान गर्दै हुनुहुन्छ। यसरी राज्य संयन्त्र लागेर नै यहाँनिर यसरी धरपकड गरेको अवस्था छ र सरकारले के कारणले चाहिँ मृत्यु भयो भनेर दुवै पक्षलाई बोलाएर छानबिन गर्नुपर्ने, तर त्यो छैन। सरकार आफै लागेर चाहिँ यसरी पीडितहरूलाई उक्साउने काम गरेको हामी देखिरहेको छौँ। यति बेला राज्य संवेदनशील बनेको देखिँदैन। राज्य संवेदनशील बन्नुपर्ने हो, वार्ताको उचित वातावरण मिलाउनु पर्ने हो, तर त्यो वार्ताको वातावरण मिलाएको देखिँदैन। यसरी यहाँनिर तातिँदैछ खै अलिकति यसरी यसरी खेदिरहेको अवस्था छ। यसरी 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 अहिले गर्नु गरेको अवस्था छ। यसरी यसरी आन्दोलन हुँदाखेरि, आन्दोलन गर्दाखेरि झ्यालको सिसाहरू फुटेको छ र माथिबाट चाहिँ बिरामीहरू छन् भनेर ढुङ्गा नदिएको होइन। यो ग्राउन्ड फ्लोरमा चाहिँ बिरामीहरू नहुने भएकोले मात्रै सामान्य सिसाहरू तोडफोड भएको अवस्था छ। यति बेला हामीले देखिरहेछौँ। यति बेला यो सिसाहरू तपाईँले पनि क्लियरको साथ हेर्न सक्नुहुन्छ। यो सिसाहरू फुटेको छ यहाँनिर, झ्यालको सिसाहरू भने यहाँनिर व्यापक रूपमा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। अघि नै यो गेट लगाएर रोकिएको थियो, यद्यपि यो फलामे गेटलाई तोडेर आन्दोलनकारीहरू भित्र प्रवेश गरेका थिए र अहिलेको अवस्था यो सामान्य बन्दै गइरहेको छ अहिले यति बेला चाहिँ। सर नमस्कार, हजुरको नाम?
नमस्कार हजुर, ईश्वर बन्जारा, बाह्रपोखरी गाउँपालिका सर।
ए बाह्र पोखरा। यहाँ अहिले आन्दोलन भइरहेको छ, हामीले पृष्ठभूमिमा देखिरहेका छौँ, ढुङ्गा आनन्द भइरहेको छ होइन। अब यो यसलाई चाहिँ कसरी बुझ्नु भएको छ? यो अस्पतालको लापरवाही हो कि प्रशासनको दादागिरी हो कि खास के हो सर यो?
यो प्रशासनले पनि केही सचेत हुनुपर्थ्यो। हिजो अस्ति यो 3 दिन अगाडिदेखिको घटना प्रशासनको थोरै लापरवाही देखिन्छ। किस हस्पिटलमा विगत केही वर्ष यस्ता घटनाहरू अगाडि पनि केही भएको भनेर बाहिर जनमानसमा सुन्न पाइन्छ र अहिले तत्कालै हेर्दाखेरि हस्पिटल प्रशासनको पनि गल्ती देखिन्छ।
के चाहिँ हुनुपर्थ्यो?
वार्ता हुनुपर्थ्यो सबैभन्दा पहिले।
वार्ता त 2-3 चरण गरिसकेको अरे भन्ने कुरो आयो नि।
होइन, सम्बन्धित मान्छेले हामी वार्तामा आएका छैनौँ भनेर नै हामी यहाँ आएको। फेरि हाम्रो उद्देश्य के हो भन्नुहुन्छ भने लट्ठी जोगाउने, सर्प मार्ने र वार्ताकै माध्यमबाट यो टुङ्गिन्छ होला भनेर हामी धेरै समाजसेवी, राजनीतिक नेता, धेरै मान्छे, दलका नेताहरू धेरै छन्, धेरै छौँ।
हजुर, यति बेला टियर ग्यासहरू हानिसकेको अवस्था छ, पछाडि पृष्ठमा देखिरहेछ।
यो अब यो बुझ्नुपर्छ, प्रशासनले बल प्रयोग गरेर मिचेर लानु हुँदैन। खोटाङ्गीहरू थोरै छैनन्, कमजोर छैनन्। यो खोटाङभरि यो घटनालाई चाहिँ हामीले यसरी निहाल्नुपर्छ कि सामान्य सोचियो भने यो झिल्कोले फिलुङ्गो हुँदै ठुलो आगोमा परिणत हुन्छ, कारण यो घटना ठुलो बढेर जान्छ। त्यसै कारणले गर्दा प्रशासनले संयमता अपनाउनुपर्छ सर।
हजुर, अब के चाहिँ हुनुपर्थ्यो पीडितको पक्षमा?
पीडितलाई राखेर र स्थानीय मान्छेहरू यहाँको ओडा वा यहाँको नगरको एकजना मान्छे राखेर प्रशासनको मान्छे राखेर वार्ता गर्नुपर्थ्यो सर। चाँडोभन्दा चाँडो वार्ता गर्दाखेरि चाहिँ सहज हुन्थ्यो सर।
हुन्छ, यहाँलाई धेरै धन्यवाद। यति बेला पछाडिबाट यो हायर फायरहरू भइसकेको अवस्था छ, टियर ग्यासहरू भइसकेको अवस्था छ, तपाईँ स्वयं रहनु होला।
ल हामी आफै तपाईँहरू पनि सुरक्षित रहनुहोला, यहाँहरूलाई धन्यवाद र हामी पनि सुरक्षित बस्छौँ।
हस्
प्रहरीले अहिले असुली ग्यासहरू प्रहार गरेको छ, यसले मानवीय क्षति नहोस्, जनधनको क्षति नहोस् भन्न म चाहन्छु।
हस्, thank you sir.
हस्, धन्यवाद सर।
के र यो टियर ग्यासहरू हानिरहेको अवस्था छ। ल, घरभित्र यसरी पब्लिकको घरभित्र पनि टियर ग्यास रहेछ यतिखेर।
हुन्छ। अहिलेको स्वास्थ्य मन्त्री कहाँ छन्, के भइरहेछन्? अहिले चाहिँ नि यत्रो अन्य अत्याचार भइरहँदा, प्रहरी दमन भइराख्दाखेरि पनि अब कहाँ चाहिँ कानमा तेल हालेर रुवा हालेर बसेका छन्। तत्काल यो सरकार विघटन हुनुपर्छ। यो सरकारले चाहिँ राजीनामा दिनुपर्छ, होइन भने यो हस्पिटलमा आगो लाग्छ, यसको जिम्मा अहिलेको सरकारले लिनुपर्ने हुन्छ।
त्यही त, कति दिन प्रोटेक्ट गर्छ, कति दिन प्रोटेक्ट गर्छ?
म धेरै बोल्न चाहन्न।
एक दिन त अनि एम्बुस त हान्नु पऱ्यो नि त, किनकि यिनीहरूले सबै यो उसलाई के अरे ट्रेनीहरूलाई बचाएर।
ल, यसरी यहाँनिर यसरी यो यहाँनिर यसरी स्थानीयवासीहरू आक्रोशित भइरहेका छन् र बस्तीमा चाहिँ आँसु ग्यास प्रहार भयो भनेर यसरी बस्ती बस्तीमा आँसु ग्यास प्रहार भयो भनेर स्थानीयहरू आक्रोशित भइरहेका छन्। ल तपाईँको यहाँ पनि ग्यास प्रहार भयो, घरको छतमै घरमै यसरी ग्यास प्रहार भयो अहिले तपाईँ देखिरहनु भएको छ यसरी।
आफ्नो त झन् अस्ति जेएनजीका
खै छ कि छैन हौ?